नेपाली काँग्रेस यति बेला इतिहासकै सबैभन्दा कठिन मोडमध्ये एकमा उभिएको छ। पार्टीका संस्थापक तथा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस मनाइँदै गर्दा काँग्रेस भने मेलमिलापमा होइन, विभाजनतर्फ अघि बढेको दृश्य देखाउँदैछ। बीपीले राष्ट्रिय एकता र सहमतिलाई राजनीतिक दर्शन बनाएका थिए। आज उनकै नाम लिने नेताहरू दुई फरक मञ्चमा उभिँदैछन्। विगतका वर्षमा साउन 6 मा काँग्रेसको आधिकारिक कार्यक्रम एउटै हुन्थ्यो। भातृ संस्थादेखि नेता कार्यकर्तासम्म एउटै छानामुनि भेला हुन्थे। तर यसपटक भने त्यो परम्परा भङ्ग भएको छ। संस्थापन पक्षले पार्टीकै आयोजनामा कार्यक्रम राखेको छ भने निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षले छुट्टै स्मृति सभा गर्ने निर्णय गरेका छन्। एउटै पार्टीका दुई कार्यक्रमले काँग्रेसभित्रको दूरी अब लुकाएर नलुक्ने अवस्थामा पुगेको स्पष्ट देखाएको छ। विशेष महाधिवेशनपछि सुरु भएको विवाद अहिले चरम बिन्दुमा पुगेको छ। नेताहरूको व्यवहार हेर्दा एउटै पार्टीभित्र दुई फरक सङ्गठन चलिरहेको अनुभूति हुन्छ। विभाजनको औपचारिक घोषणा मात्रै बाँकी रहेको टिप्पणी काँग्रेसभित्रै सुनिन थालेको छ। संस्थापन पक्ष जलवायु परिवर्तन र नयाँ अभियान घोषणा गर्ने कार्यक्रममा केन्द्रित छ। उता देउवा र शेखर पक्षले संवाद, सहमति र एकताको नारासहित छुट्टै कार्यक्रम आयोजना गर्दैछ। विडम्बना के छ भने सहमतिको नाममा आयोजना गरिएको कार्यक्रम आफै असहमतिको सबैभन्दा ठूलो प्रमाण बनेको छ। अझ रोचक पक्ष शेखर कोइरालाको भूमिकामा देखिएको छ। लामो समय आफ्नै लाइनमा देखिएका शेखर अहिले देउवा समूहसँग एउटै मञ्चमा उभिने निर्णयमा पुगेका छन्। यसले काँग्रेसभित्र नयाँ शक्ति समीकरणको सङ्केत दिएको छ। उता शशांक कोइराला पनि संस्थापन विरुद्धको धारामा सक्रिय देखिन थालेका छन्। यसले सभापति गगन थापामाथिको राजनीतिक दबाव झन बढाएको छ। देउवा पक्षले सहमतिको सम्भावना 99% समाप्त भएको निष्कर्ष निकालिसकेको छ। त्यसपछि संस्थापन समक्ष 5 बुँदे शर्त राखिएको छ। तर सभापति गगन थापाले ती शर्त विधान बाहिर भएकाले स्वीकार गर्न नसकिने स्पष्ट सन्देश दिइसकेका छन्। विशेष गरी 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति समायोजन र डिजिटल सदस्यता अद्यावधिकको विषयमा दुवै पक्षबीच कुनै सहमति देखिएको छैन। इतर पक्षका नेताहरू अब आफ्ना प्रस्ताव स्वीकार नभए परिस्थिति अर्को दिशामा जाने चेतावनी दिन थालेका छन्। यस्तो अभिव्यक्तिले काँग्रेसभित्र संवादको ठाउँ क्रमशः साँघुरिँदै गएको सङ्केत गर्छ। पार्टीभित्रको मतभेद अब बन्द कोठाको छलफलमा सीमित छैन। सार्वजनिक मञ्चमै एकअर्का विरुद्ध राजनीतिक रेखा कोरिन थालेको छ। यही कारण बीपी स्मृति दिवसको प्रतीकात्मक महत्त्व पनि बदलिँदै गएको छ। मेलमिलापका प्रवर्तकको सम्झना गर्ने दिनमै आफ्नै पार्टी दुई धारमा बाँडिनु सामान्य घटना होइन। यसले काँग्रेसका नेता कार्यकर्ता मात्र होइन, लोकतान्त्रिक वृत्तमै चिन्ता बढाएको छ। बीपी कोइरालाले लोकतन्त्र, प्रजातान्त्रिक समाजवाद र राष्ट्रिय एकतालाई आफ्नो राजनीतिक जीवनको आधार बनाए। राणा शासन विरुद्ध सङ्घर्ष गरे, जननिर्वाचित प्रधानमन्त्री बने, जेल र निर्वासन भोगे, अन्ततः मेलमिलापको नीति लिएर स्वदेश फर्किए। राजनीति मात्र होइन, साहित्यमा पनि उनले गहिरो छाप छोडे। तर आज उनकै नामको राजनीति गर्ने पार्टीमा मेलमिलाप भन्दा ध्रुवीकरण हावी देखिन्छ। अब काँग्रेसका लागि सबैभन्दा ठूलो परीक्षा चुनाव होइन, आफ्नै एकता जोगाउनु बनेको छ। बीपीको नाम जपेर मात्र पुग्दैन, उनको विचार पनि बचाउनुपर्छ। अहिलेको अवस्थाले भने काँग्रेस बीपीको बाटो भन्दा सत्ता र समूहको बाटोमा बढी हिँडिरहेको सन्देश दिइरहेको छ। यदि यही अवस्था कायम रह्यो भने बीपी स्मृति दिवस श्रद्धाञ्जलीको दिनभन्दा काँग्रेस विभाजनको इतिहास लेखिने दिनका रूपमा सम्झिने अवस्था आउन सक्छ।